नमस्कार, तपाईहरुलाई स्वागत छ the tuition क्लासको म्याक्रो इकोनोमिक्सको सिरिजमा। हामी बीबीए सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्समा भिडियो बनाउँदैछौँ, जस अन्तर्गत हामी युनिट 5 को ISLM model of income determination भन्ने च्याप्टरमा पुगिसकेको छौँ। ISLM curve अथवा ISLM model. Keynes has analyzed the equilibrium of goods market and money market separately. Keynes, योभन्दा अगाडिको च्याप्टर्सहरूमा हामीले चाहिँ किन्सको बारेमा कुरा गरेको थियौँ। किन्सले चाहिँ गुड्सको मार्केट र मनीको मार्केट, जुन मनी डिमान्ड मनी सप्लाईका कुरा गर्छौँ, त्यो मनी मार्केटलाई चाहिँ सेपरेटली इभ्यालुएसन गरेका थिए, एनालाइज गरेका थिए। But J.R. Hicks has analyze the simultaneous equilibrium of both market, which is called ISLM. ISLM model छुट्टै छुट्टै मार्केट हुन्, हुनलाई छुट्टै छुट्टै हुन्, तर ती दुईटैलाई एकै ठाउँमा लिएर आएर जुन इक्विलिब्रियम पोइन्टहरू भेटेर तिनीहरूलाई चाहिँ हामीले एकै ठाउँमा लिएर आएर हामीले चाहिँ दुईटै गुड्स मार्केट र मनी मार्केटमा मार्फत हामीले चाहिँ एउटा मोडल बनाउँछौँ, जसबाट चाहिँ हामी रेट अफ इन्ट्रेस्ट र चाहिँ हामीले इन्कम डिटर्मिनेसन गर्छौँ। र त्योभन्दा अगाडि के बुझौँ भने IS भनेको के हो, LM भनेको के हो। IS represents the product market. अहिले हामीले जुन गुड्स मार्केट र मनी मार्केट भनियो, गुड्स मार्केट अथवा प्रोडक्ट मार्केट जुन भने पनि कुरा एउटै हो। IS भन्नाले इन्भेस्टमेन्ट सेभिङ भन्छ। यो इन्भेस्टमेन्ट र सेभिङको कम्बिनेसन्स भनेको प्रोडक्ट मार्केटमा हुन्छ। प्रोडक्ट मार्केट भनेको aggregate demand equals to aggregate supply, यो भनेको इक्विलिब्रियम हो। सबै एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईहरूको जुन बिन्दुहरू हुन्छन् तिनीहरू त्यो सबै बिन्दुहरू भनेको IS लाई चाहिँ रिप्रेजेन्ट गर्छन्। अर्को भनेको LM। LM represents the money market. Money market भन्ने बित्तिकै हामीले के कुरा बुझ्छौँ भन्दा LM भन्ने कुरा बुझ्छौँ, भनेको लिक्विडिटी प्रेफरेन्स अथवा हामीले चाहिँ यसलाई डिमान्ड फर मनी पनि भन्न सक्छौँ। अर्को M भनेको सप्लाई अफ मनी हो। L भनेको चाहिँ डिमान्ड फर मनी, M भनेको चाहिँ सप्लाई अफ मनी। त्यही भएर चाहिँ हामीले यसलाई के भन्छौँ, मनी मार्केट भनेर भन्ने गर्छौँ। भन्दा IS curve अथवा IS लाई चाहिँ हामी राम्रोसँग डिफाइन गर्दाखेरि the locus of various combinations of interest rate and level of income which gives product market equilibrium. हामी चाहिँ प्रोडक्ट मार्केटको इक्विलिब्रियम कुन अवस्थामा पाउँछौँ अथवा हामीले चाहिँ IS को कर्भ कति बेला पाउँछौँ भन्दाखेरि various locus of various combinations भनेको त्यो पोइन्टहरू जुन चाहिँ इन्ट्रेस्ट रेट अफ इन्ट्रेस्ट र चाहिँ लेभल अफ इन्कमको जुन पोइन्टहरू हुन्छन् त्यो सबै पोइन्टहरूलाई चाहिँ हामी डट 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 बनाएर चाहिँ हामी तिनीहरूलाई चाहिँ एक ठाउँमा कम्बाइन गऱ्यौँ भने हाम्रो के भेट्छौँ भन्दा IS curve भेट्छौँ। IS कर्भमा हामी के देख्छौँ, इन्ट्रेस्ट रेट र इन्भेस्टमेन्टको बिचमा नेगेटिभ रिलेसनसिप हुन्छ। नेगेटिभ रिलेसनसिप हुनु भनेको डाउनवर्ड स्लोपिङ हुन्छ, तलतिर झरेको हुन्छ। हामीले डिमान्डहरूमा पनि पढाएको थियौँ, तपाईँहरूले BBS first इयरमा पनि पढ्नु होला, डिमान्ड र सप्लाई कुन नेचरको हुन्छ भनेर। त्यस्तै त्यस्तै नेचरको हाम्रो IS curve र LM curve चाहिँ हुन्छ। एउटा चाहिँ पोजिटिभ रिलेसनसिप हुन्छ, अर्को चाहिँ रेट अफ इन्ट्रेस्ट र इन्भेस्टमेन्टको बिचमा पोजिटिभ रिलेसनसिप हुने कारणले गर्दाखेरि LM curve चाहिँ के हुन्छ, अपवर्ड स्लोपिङ हुन्छ। यो LM कर्भलाई पनि हामीले डिफाइन गर्दाखेरि माथिको जस्तै हो, यो पनि locus of various combinations of interest rate and level of income which gives money market equilibrium. हामीले पनि रेट अफ इन्ट्रेस्ट यदि हामीले मनी मार्केटको पर्सपेक्टिभबाट हेऱ्यौँ भने मनी मार्केटको पर्सपेक्टिभबाट हेर्दाखेरि रेट अफ इन्ट्रेस्ट र इन्भेस्टमेन्टको चाहिँ के हुन्छ, पोजिटिभ रिलेसनसिप हुन्छ। त्यो पोजिटिभ रिलेसनसिप भएको कारणले गर्दाखेरि माथितिर सर्किरहेको हुन्छ है। अर्को भनेको जेनरल इक्विलिब्रियम। हामी चाहिँ जेनरल इक्विलिब्रियम भन्दाखेरि यो दुईटा IS curve बुझ्यो, LM curve बुझ्यो। IS curve भनेको चाहिँ various locus of interest, rate of interest र लेभल अफ इन्कमको बिचको रिलेसनसिप भइछ। अर्को LM भनेको पनि दुईटाको रिलेसनसिप भइछ, तर एउटाको पोजिटिभ रिलेसनसिप एउटाको चाहिँ नेगेटिभ रिलेसनसिप। भनेपछि हाम्रो तपाईँ यसो सोच्नुहोस् त, एउटा चाहिँ तलबाट माथितिर गइरहेछ, एउटा चाहिँ माथिबाट तलतिर आइरहेको छ होइन। भन्दाखेरि के भइरहेछ, तलपट्टि हेर्नुहोस् त, लेफ्ट बटम कर्नरमा एउटा चाहिँ जेनरल इक्विलिब्रियमको एउटा कर्भ देखाएको छ। लेफ्ट ह्यान्ड साइडपट्टि इन्ट्रेस्ट रेट राखेको छ भने तलपट्टि इन्कम राखेको छ हो। एउटा चाहिँ IS curve तलतिर झरेको छ, LM curve के छ, माथितिर सर्केको छ हो। त्यो दुईटाको बिचमा ई भन्ने एउटा पोइन्ट देख्नुहुन्छ। त्यो ई भन्नेको पोइन्ट के हो, जेनरल इक्विलिब्रियम हो, जहाँ चाहिँ यो चाहिँ यसलाई चाहिँ के पनि भन्न सकिन्छ भने Interaction point of IS and LM curve where interest rate and income level is determined. यति बेला चाहिँ हामीले के गर्छौँ भन्दा IS curve र LM curve भनेको एकदम यो चाहिँ अप्टिमम लेभलको इन्ट्रेस्ट रेटमा अप्टिमम लेभलको लेभल अफ इन्कम चाहिँ जेनेरेट हुनु हो र अथवा हामीले डिटरमाइन गर्नु हो होइन। त्यो केले थाहा हुँदो रहेछ? IS र LM कर्भको जेनरल इक्विलिब्रियमले थाहा हुँदो रहेछ हो। अब भनेको हामीलाई चाहिँ IS LM curve chapter 5मा एकदमै इम्पोर्टेन्ट हुने फर्मुलाहरूको बारेमा कुरा गरौँ होइन। यसपछि पनि धेरै पार्टहरू छन्, जस्तै हामीलाई चाहिँ सिफ्ट इन अब डेरिभेसनै गर्न छ IS LM कर्भको होइन, डेरिभेसनै सोध्छ 15 मार्क्समा 10 मार्क्समा क्वेसन सोधिन सक्छ। अर्को भनेको तपाईँहरूलाई अनि सिफ्ट इन IS curve अथवा सिफ्ट इन LM कर्भको बारेमा पनि सोधिन सक्छ। भन्दाखेरि अरू अरू पनि हामीले टपिक्सहरू छ, त्योभन्दा अगाडि मोस्ट इम्पोर्टेन्ट योसँगै रिलेसन राखेर हामीले एउटा फर्मुलाहरूको बारेमा चर्चा गरौँ। इक्विलिब्रियम भन्दाखेरि हामीले चाहिँ माथि AD equals to AS भनेर पनि एउटा इक्विलिब्रियम हुन्छ हो। त्यही इक्विलिब्रियमलाई लिएर हामीले चाहिँ प्रब्लम सल्भ गर्दाखेरि एकदम सठिक इक्विलिब्रियम भनेको के हो भने Y equals to C plus I plus G हो। C भनेको के छ? कन्जम्सन। तपाईँहरूलाई क्वेसनमै दिया हुन्छ C भनेको कन्जम्सन भनेर, अथवा कन्जम्सन नदिए पनि C भनेर दिया हुन्छ, अथवा C नभने पनि कन्जम्सन भनेर दिया हुन्छ। कन्जम्सन इक्वल्स टु 100 भनेर दिया हुन्छ होइन। त्यसपछि I भनेको चाहिँ इन्भेस्टमेन्ट हो, यतापट्टि वेयर भनेर तलपट्टि लेखेको छ हेर्नुहोस् त। I भनेको चाहिँ इन्भेस्टमेन्ट हो, जति इन्भेस्टमेन्ट हुन्छ त्यो इन्भेस्टमेन्टहरू यतापट्टि I equals to भनेर एउटा फङ्सन दिया हुनसक्छ। यो C को पनि फङ्सनै दिया हुनसक्छ है, फेरि यो C को पनि फङ्सनै दिया हुनसक्छ अनि I को पनि फङ्सनै दिया हुनसक्छ। यो दुईटै चिजको फङ्सन दिएको हुनसक्छ। तपाईँहरूले चाहिँ यहाँ ल्याएर जस्ताको तस्तै हुबहु फङ्सन राखिदिने। अर्को भनेको जी गभर्मेन्ट एक्सपेन्डिचरको पनि तपाईँहरूलाई फङ्सन पनि दिन सक्छ अनि भ्यालु मात्रै पनि दिन सक्छ। त्यो दुइटै ल्याएर यहाँ राखिदिइसकेपछि हाम्रो चाहिँ कहिले इन्कम डिटरमाइन गर्नु भन्छ, कहिले रेट अफ इन्ट्रेस्ट डिटरमाइन गर्नु भन्छ। भन्दा अल्टिमेटली हामीलाई चाहिँ के चाहिएको छ भने हामीलाई चाहिएको छ एउटा जेनरल इक्विलिब्रियमबाट हामीलाई इन्ट्रेस्ट रेट र लेभल अफ इन्कम डिटरमाइन गर्नु परेको छ। र क्वेसनले पनि त्यही यहाँ भने बमोजिम जेनरल इक्विलिब्रियमले हामीलाई जे दिन्छ त्यो चिज चाहिँ हामीलाई चाहिन्छ र त्यहाँबाट निकाल्न सकिन्छ। अर्को भनेको LM equilibrium भनेर छ। तपाईँहरूलाई अब LM equilibrium मार्फत अनि अथवा केही एउटा नर्मल इक्विलिब्रियम मार्फत भनेर नसोधे पनि तपाईँहरूलाई IS को कर्भ अथवा IS को इक्वेसन बनाउनुहोस् भनेर दियो भने तपाईँहरूलाई गिभन के छ भनेर हेर्नुपर्छ। जस्तै C दिएको छ, I दिएको छ, G दिएको छ, हो तिनवटा दिएको छ भने तपाईँहरूले कुन मार्फत गर्नुपर्ने भयो? Y equals to C plus I plus G फर्मुलाबाट गर्नुपर्ने भयो। तपाईँलाई यदि MD दिएको छ अथवा MT अनि MSP भनेर दिएको छ, MT भनेको चाहिँ हाम्रो के हो? MT भनेको चाहिँ ट्रान्जेक्सनी मोटिभ हो होइन, डिमान्ड हुन्छ नि एउटा चाहिँ। तपाईँहरूलाई त्यो पनि बुझाउँदाखेरि MD हामीले जस्तै LM कर्भमा चाहिँ हाम्रो माथिपट्टि के भनेको थियौँ? डिमान्ड फर मनी, अर्को चाहिँ सप्लाई फर मनी भनेको थियौँ। डिमान्ड फर मनी पनि मनीको चाहत के को लागि पनि हुन्छ भन्दा एउटा चाहिँ नर्मल खर्चहरू गर्नलाई, ट्रान्जेक्सनको खर्च गर्नलाई अथवा एउटा कुनै सट्टेबाजी गर्नुको लागि। अनि हामीले चाहिँ सट्टेबाजीमा पनि मनी चाहिँ डिमान्ड हुन्छ अथवा हातमा क्यास हातमा लिएर बस्न खोज्छ मान्छे होइन, त्यो किसिमले चाहिँ मनी डिमान्ड हुन्छ। त्यो money demand equal to money supply भयो भने हाम्रो एउटा चाहिँ इक्विलिब्रियमको कन्डिसनमा आउँछौँ होइन। त्यही चाहिँ प्रब्लम सल्भ गर्न सोधिन्छ हामीलाई। कसरी सोधिन्छ भने MD equal to अब अथवा MD नै नदिइकन MT र MSP दुईवटा छुट्टा छुट्टै दिएको छ तपाईँहरूलाई भने MT र MSP speculative motive demand for money र चाहिँ transactionary motive for demand for money गर्दाखेरि दुईटालाई कम्बाइन गरेर हामीलाई के निक्लिन्छ? MD निक्लिन्छ। त्यो MD निस्केपछि MD equals to MS गरेर हामीले चाहिँ यहाँबाट अरू जे जे क्वेसनहरू सोधेको छ अथवा LM curve निकाल अथवा LM चाहिँ इक्वेसन बनाउनुहोस् भनेको हुनसक्छ, MD निकाल्नुहोस् भनेको हुनसक्छ, MS निकाल्नु भनेको हुन्छ होइन, त्यो सबै निकाल्नु भनेको हुन्छ, त्यो हामी निकाल्छौँ। अर्को भनेको जेनरल इक्विलिब्रियम। जेनरल इक्विलिब्रियम यतापट्टि पनि हेरियो, IS equals to LM हुन्छ। हामीले चाहिँ IS कर्भलाई र LM curve जति बेला चाहिँ इक्वल हुन्छ त्यति बेला चाहिँ हामी जेनरल इक्विलिब्रियम भनेर भन्ने गर्छौँ। तपाईँहरूलाई यदि क्वेसनमा IS equal to भनेर एउटा फङ्सन दिएको छ, LM भनेर एउटा फङ्सन दिएको छ भने दुइटै फङ्सनलाई इक्वल बनाएर अनि हामीले चाहिँ के गरिदिन्छ, प्रब्लम सल्भ गर्छौँ हो। यति गरिसकेपछि IS र LM कर्भको ओभरअल तपाईँहरूले एउटा नै स्लाइडमा अलमोस्ट हामीले चाहिँ 15 मार्क्सको क्वेसन सल्भ गर्न सक्ने एउटा चाहिँ ओभरभ्यू बेसिक कन्सेप्ट चाहिँ लियो। अब योभन्दा पछाडि हामी प्रब्लम सल्भ पनि गर्नेछौँ। त्यसपछि अर्को सिफ्ट इन ISLM कर्भहरू अनि दुई चारवटा टपिकहरू एकदम इम्पोर्टेन्ट टपिकहरू छन्, त्यो पनि हामीले हेर्छौँ। अहिलेको लागि तपाईँहरूलाई भिडियो हेरिदिनु धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोको लागि चाहिँ यही प्लेलिस्टमा तलपट्टि छ, गएर हेर्नुहोला। Thank you.